हेलो हेलो, जय मसीह अनि नमस्ते सबैजना साथीहरूलाई। आशा छ सबैजना सन्चै आरामै अनि आशिषित हुनुहुन्छ र हामी पनि एकदमै सन्चै आरामै अनि आशिषित छौँ। अनि तपाईँहरूलाई हाम्रो यस भिडियोमा तपाईँलाई स्वागत छ। लामो समयको अन्तरालपछि हामी यसरी भिडियो गर्दैछौँ। आज चाहिँ हामी बलेवा जाँदैछौँ र त्यहाँनिर चर्चको वार्षिक उत्सव प्लस चङ्गाइ कार्यक्रम रहेकोले हामी त्यहाँनिर जाँदैछौँ। र अनि यो अवसरहरू अनि यो मौकाहरू परमेश्वरले हामीलाई दिनुभयो, परमेश्वरलाई धेरै धेरै धन्यवाद। र त्यहाँ हामी नयाँ जाँदैछौँ, पहिलोचोटि जाँदैछौँ, त्यो कारणले हामी यसरी भिडियोहरू बनाउँदैछौँ। र तपाईँहरूले पनि त्यहाँको यो भिडियोहरू तपाईँले हेरिकन अन्तिमसम्म हेरेर माया, साथ, सपोर्ट अनि सल्लाह सुझाव पनि दिनुहोला। हामी चङ्गाइ कार्यक्रमको लागि लागेको ल साथी हो। त्यहाँ आउँदै हुनुहुन्छ दुईजना, एकजनालाई लिन जानु भएको छ गाडीले। त देखाउनु का पछाडिको हाम्रो चाहिँ यस्तो छ ल साथी, हाम्रो टी सर्टको डिजाइन। क्रुस चाहिँ छेकिँदो रहेछ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिप्पी 4:13। आमेन। अर्नी के को अर्नी खाएको?
चिउराको अर्नी रोटी थोरै भयो, भोक मलिन अनि चिउराको अर्नी लिएर आएको।
कहाँ जाँदै हुनुहुन्छ?
बलेवा चङ्गाइ तथा के अरे उद्घाटन कार्यक्रम, ए, वार्षिक उत्सव।
वार्षिक उत्सव। हाम्रो गाडी आयो। कता जाँदै हुनुहुन्छ?
बलेवा चङ्गाइ तथा
वार्षिक उत्सवमा हाम्रो गाडी आएको छ, मान्छे लिएर चढ्छ।
लैजाऊ बाबु, चिनी हालेको छ त, लैजाऊ।
सबैभन्दा ठुलो यिनी हुन् र, ठुलो गोली होइन के गोली होइन।
हामी मालढुङ्गा आएर खाजासाजा खाएर तङ्ग्राम र तारखोलाको हामी यहाँ यसरी भेट भएर बसिरहेका छौँ।
म त नो नो नो, अघि नै नो भनेको।
खाने र?
खानुहुन्छ, खानु, मलाई त झन् गाह्रो।
ल, चिया कसले खाने ल फटाफट, अब अहिले गाडी हाल्छ।
हामी पोखराबाट आउँदै गर्नुहुनेलाई हामी पर्खिँदैछौँ यहाँ। हामी आएको त कति भयो र?
हामी 1 घन्टै भयो होला, 1-1.5 घन्टै भयो।
नानी ढिलो हुन्छ कि?
यस्तो पनि अलिक दगुर्ने।
पोखरेली बस।
त्यसै त हामी कति लगभग 1 घन्टा, साढे 1 घन्टा लेट भइसकेको थियो।
पोखराको बस।
ढिलो हिँड्ने भएर
त्यही पनि ढिलो हो।
त्यहाँ पछाडि छाडिनु भएको छ। धुलो त बाफ्रे बाफ्रे। बाई बाई। फेरि नागि आउने। अब हामी बलेवा हिँड्यौँ। पर्खेर हामी भेट भएर हामी हिँडिरहेको।
त्यो वरिपरिको त्यो खम्बातिर यता लोकेसनहरू लेखेको हुन्छ नि, त्यो हेर्दै यो ठाउँमा आइपुगेछ भन्दै सोधे सोधे।
काली गण्डकी त सुकेछ। यो ढुङ्गा नै खतरा हो। यहाँ बसेको यसरी के जस्तो छ र यो त। कतिसम्म ठाउँ छ नि। डाँडैले छेकिदियो हौ। मकै त कति ठुल्ठुला बनाइसकेको यता त। खतरा भयो। कतिसम्म ठाउँ, आमा, आनन्द काम। आइएछ।
यहाँबाट त माथि रहेछ जाने।
दुईटा गाडी लिएर अनि जानु पाउने।
आइएछ, आइएछ साथी। जय मसीह, जय मसीह। यहाँबाट रहेछ हौ उक्लिनु त। निस्किँदैछौँ हामी। लेबु, लेबु नि चङ्गाइ कार्यक्रममा आएको। उफ, उफ, लेबु।
उकालो जाने होला। तपाईँ नानीको आमा। बजै कस्तो भयो बलेवा आउँदा?
एकदम।
यात्रा कस्तो भयो?
एकदम राम्रो भयो।
एकदम एकदम मात्र भन्नुहुन्छ हजुरले दिनु। कुकुर त दिनु। अहिले लेबु, यो लेबु कसरी आनन्द आउँछ। म यो लेबुले खिच्छु है। सबले लेबुले खिच्छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। फिलिपी 4:13। ल तपाईँ नि अघि हिँड्नु त, म पढ्छु तपाईँकोमा के छ। अझ यसैले नदरा, ए नदरा भन्ने पो लाएर आएको छ आज त। हामी यत्रजना तङराम र तारखोलाको हामी आइसक्यो। पोखराको आउँदै हुनुहुन्छ अझै त्यहाँ माथि अरे। हात सार्नु यता आउने। हामी बलेवा आइयो।
लेबीरमा पनि भिक्टोरी जित्यौँ। भिक्टोरी, भिक्टोरी, हामी विजय हो, हामी लेबी हो।
ओहो, हामी कति धेरै हो गर्ने, हामी कति धेरै हो। म त खिच्दैन। फाइनल्ली घरमा आइयो अब हामी। त्यो होला होइन र त्यहाँ कार्यक्रम हुने ठाउँ है। अब हामी चर्चमा जाँदैछौँ। बोल्ने त्यो यता नि आउँदै हुनुहुँदो रहेछ। ए खाना खाने ठाउँ पो यता त, म त कार्यक्रम गर्ने ठाउँ भनिरहेको त चर्च यतातिर रहेछ नि। चर्च बलेवा। भित्र आइसक्नु भएछ।
गाडी आयो।
अनि त्यो परमेश्वरले त्यो पुकारा सुन्नुभयो अनि उहाँले तिनीहरूका आपद विपदबाट छुटकारा दिनुभयो। अनि उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनुभयो। तिनीहरूले उहाँका बन्धनहरू टुक्रा टुक्रा पारिदिनुभयो। तपाईँहरू बन्धनमा हुनुहुन्छ होला, आपद विपदमा, रोगमा, अशान्तिमा, पापमा, समस्यामा हुनुहुन्छ भने परमप्रभुले अनि तिनीहरूको पुकारा सुन्नेले हाम्रो पनि पुकारा सुनेर हामीलाई पनि त्यो आपद विपदबाट, त्यो कष्टबाट, त्यो सुत्न नसक्ने समस्या, त्यो हिँड्न नसक्ने समस्या, त्यो पीडा, त्यो असफलता, त्यो हार, त्यो चिन्ता, त्यो डर, त्यो रोग, यी हरेक कुराबाट छुटकारा दिन सक्नुहुन्छ। तर तपाईँको पुकारा परमेश्वरको कानमा पुग्नु पर्यो। परमेश्वर फेरि टाढा हुनुहुन्न, परमेश्वर हाम्रो माझमा हुनुहुन्छ। तपाईँले भन्नु होला कसरी पुकार्ने, यही नजिकै हुनुहुन्छ। आशा र विश्वास गरेर उहाँसँग भनौँ, प्रभु तपाईँले तिनीहरूका पुकारा सुन्नुभयो। अनि हिब्रूको के अरे प्रेरित 10:34 भन्छ, उहाँले पक्षपात गर्नुहुन्न, उहाँले तपाईँको पनि पुकारा सुन्नुहुन्छ। सबैले भन्नुहोस्, उहाँले मेरो पुकारा पनि सुन्नुहुन्छ,
उहाँले मेरो पुकारा पनि सुन्नुहुन्छ,
अनि मलाई पनि छुटकारा दिनुहुन्छ। है, पछि धोका दिनुहुन्न, तपाईँको पुकारा सुन्नुहुन्छ। तर पुकार्नु त पर्यो त, पुकार्यो भने उत्तर दिनुहुन्छ र छुटकारा दिनुहुन्छ। अनि हरेक समस्या सुमन रोग मात्रै होइन, यो चङ्गाइ भन्यो नि, शारीरिक चङ्गाइ मात्र होइन, आत्मिक चङ्गाइ। हाम्रो चाहिँ कतिजना हाम्रो जमिनले चङ्गाइ चाहिएको छ, हाम्रो देशलाई चङ्गाइ चाहिएको छ, हाम्रा मान्छेलाई चङ्गाइ चाहिएको छ। हरेक किसिमको आत्मिक प्राण, शरीर, सोच, विचारहरू, कतिको विचार पनि चङ्गाइ हुनु जरुरी छ। किनभने साह्रै सानो सोच, साह्रै कमजोर सोच, साह्रै गरिब सोच, साह्रै दुखी सोच, साह्रै पापी सोच, सबै कुराबाट हामी चङ्गाइ हुनु जरुरी छ।
आमेन।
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 हेर्नुहोस् त, अनि घोर अन्धकारबाट ल्याउनु भयो, परमेश्वरले चाहिँ छुटकारा दिनुभयो। फेरि 19 मा हेर्नु भने फेरि अनि तिनीहरूले आफ्नो सङ्कटमा परमप्रभुको पुकारा गरे, उहाँले तिनीहरूलाई आपद विपदबाट छुटाउनु भयो। फेरि 20 पद, उहाँले आफ्नो वचन पठाएर तिनीहरूलाई निको पार्नुभयो, तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो।
आमेन।
सबैले भन्नुहोस्, वचन पठाएर निको पार्नुभयो।
वचन पठाएर निको पार्नुभयो।
परमेश्वरसँग निको पार्ने हजारौं तरिका मध्ये सबैभन्दा बेस्ट र उत्तम तरिका भनेको वचन पठाउनु। कहिले कहिले वक्ता पठाउनु होला, कहिले कहिले स्वर्गदूत पठाउनु होला, कहिले कहिले सधैँ स्वर्गदूतहरू देख्दैनौँ हामी, सधैँ वक्ताहरू पनि देख्दैनौँ हामी, सधैँ विभिन्न व्यक्तिहरू देख्दैनौँ दान वचन पाएकोहरू, तर वचन हाम्रो हातैमा छ, हरेकको साथैमा छ। त्यस कारणले उहाँको वचन नै औषधि हो। उहाँले वचन पठाउनु भयो। हालेलुया।
हालेलुया।
त्यसकारण वचन उहाँको तरिका हो। यदि वचन सुन्नुहुन्छ र विश्वास बढाउनुहुन्छ भने निको नहुनु असम्भव छ। येशू प्रभुले एक दिन वचन बोल्नुभयो, लाजरस निस्केर आइज भनेर। चिहानमा बसेको लाजरस, 4 दिनदेखि मरेको लाजरस जुरुक्क उठेर आयो। किन? किनभने येशूको आवाज सुन्यो, येशूको वचन सुन्यो। हालेलुया। त्यसरी नै यदि हामीले इजकिएल 37 अध्यायमा हेऱ्यौँ भने सुकेका हाडहरूले पनि प्रभुको वचन सुन्दा झर्याक जुरुक मरेका हड्डीहरू जिउँदो हुन थाले। आमेन। आशा नभएको मरेको व्यक्तिहरू उठ्न थाले, हड्डीहरू जीवित हुन थाले। परमेश्वरको लागि सबै कुरा सम्भव छ। तपाईँले पनि त्यो आशा र त्यो विश्वास र त्यो वचनमा घोषणा गर्नुहोस् र वचनमा विश्वास गर्नुहोस्। आमेन।
आमेन।
खुसी गर्नु न, मजाले उठ्नुहुन्छ क्या, रिस उठ्नुहोस्। अब एकचोटि अघि तपाईँ आउँदा निको भएको थियो नि त, अब ओर्लेर फेरि आउनुहोस् ओह्रालो। राम्रो चेक गर्दैछौँ क्या हामी। हेर्नु त कति हल्का हिँड्नु भएको छ। अब माथि आउनु फेरि। आमेन, आमेन। वाह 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 वाह, सजिलो माथि बोल्ने के भयो? गयो?
धन्यवाद, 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 धन्यवाद।
गयो? आमेन। ताली बजाउनु।
दुख्छ भन्नुहुन्छ नि? ढाडहरू कस्तो भयो? ल, यो पनि ठिक हुन्छ।
पानी आइरहेछ साथी हो, घर जाने बेलामा कार्यक्रम भ्याइयो, पानी आइरहेछ।
क्याम्पसले वितरण गरेको ऊ बेलामा।
ल है साथी हो, हामी लाग्यो, पानी परिरहेको छ। अब हामी घर फर्किन आँटेको, सबै कार्यक्रमहरू सिद्धाएर। अब पानी आइसक्यो, गाडी त्यहाँ तल छ, जाने।
खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
हामी त झन् खुसी।
धेरै आशिष दिनु है। खुसी लाग्यो। अब म छिटै आउँछु त्यहाँनिर।
के साह्रो किलकिल हेरे हो।
हामीहरू कार्यक्रमहरू सकेर सबैजना घर फर्किँदैछौँ र पानी पनि परिराखेको थियो र चर्चको वार्षिक उत्सव प्लस चङ्गाइ कार्यक्रम भने एकदमै आशिषित अनि शक्तिशाली भएको थियो र धेरैजना छुटकारा, चङ्गाइ अनि निको हुनुभयो। अनि त्यहाँनिर चाहिँ परमेश्वरले शक्तिशाली अनि अचम्मको काम गर्नुभयो। परमेश्वरलाई महिमा भएको होस् र हामी पनि एकदमै आशिषित भयौँ। र आजको भिडियो चाहिँ आजलाई यति नै। तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भयो, माया गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र परमेश्वरले तपाईँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। बाई बाई, जय मसीह।